बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम सन्चो।
आराम हुनुहुन्छ बोधराज सर? भ्याइ नभ्याइ छ है तपाईँलाई, दौडा दौड फोन गर्नु पनि अप्ठ्यारो लाग्छ है मलाई, फोन गर्नु पनि अप्ठ्यारो लाग्छ, भ्याइ नभ्याइ छ
कहिलेकाहीँ यताउति गरौँ, दौडिन थाल्यो। पर्दैन, गर्नु न, फोन गर्दाखेरि केही छैन।
होइन, पाएसम्म दौडिरहनु भएको छ, फेरि त्यति धेरै दुःख दिइराख्न पनि अप्ठ्यारो लाग्छ कि। अब आज सदनको अलिकति चर्चा गरौँ न सर। सदनमा आज फेरि चर्काचर्की भयो, हर्क साम्पाङ भएर मात्रै चाहिँ सदन अवरुद्ध भएको, हर्क साम्पाङले मात्रै विरोध गरेर भन्ने थियो, हर्क साम्पाङ नहुँदा पनि सदन चल्न सकेन, अवरुद्ध भयो। जगदीश खरेलले प्रतिपक्षले तमासा देखायो, विधेयक पास गर्नुपर्ने, यो विधेयक पास गर्न दिएन, 48 वर्षसम्म हामीले पास गर्न नसकेका विधेयकहरू पास गर्नुपर्छ भनेर भनिसके पछाडि त प्रतिपक्षका सांसदहरू झन् आक्रोशित भए, यसै पहिला उठेर विरोध जनाइरहेका थिए, त्यसमाथि झन् बढी विरोध भयो होइन। अहिले हङ्गामा भइरहेछ सामाजिक सञ्जालमा।
त्यो यिनीहरूको मैले त हेर्नु भ्याएको छैन होइन, ऐना चल्दै गर्दाखेरि सुन्ने समय थियो, के सुन्नु त होइन। मलाई सदनको गतिविधि त्यति मजा लाग्दैन। यो पनि पारा त्यही आयो, किनभनेदेखि यो त्यो सदना जति कुराहरू हुन्छन् नि त्यो डाटा अकुपाई भनिन्छ अहिले। पहिला चाहिँ अब डाटा थिएन, लिथो अकुपाई हुन्थ्यो, सदना बोलेर राखे फाइल मात्रै धेरै घर चाहिन्थ्यो। अहिले त डाटामा रेकर्ड हुन्छ होइन, रेकर्ड भएको हुनाले त्यही डाटा अकुपाई मात्रै हो त्यो होइन। त्यहाँ जिब्रो फड्काउने, भत्ता पड्काउने होइन, गफ दिने, तलब लिने, हा गर्ने, टा गर्ने, हाटा गर्ने ठाउँ त्यो त्यति हो। र तमासा देखाउने सर्वाधिक झुट बोल्ने ठाउँ
सत्तापक्षकै सांसदहरू धेरै हाटा गर्न थाल्यो त सर, के भयो?
होइन भने ठाउँै त्यही हो त। मैले भने यो देशको सर्वाधिक झुट बोलिने ठाउँ नै त्यही हो होइन। त्यसलाई अहिले सुध्रिन्छ कि भनेको सुध्रिया छैन एउटा। अनि दोस्रो, विधेयकहरू पास गर्नलाई सदनमा बहुमत भएको सरकारलाई अहिलेसम्म कुन चाहिँले ढङ्ग पुऱ्याएर गरेको छ र अब गर्नुपर्छ। एक, स्वतः पास गर्न सकिन्छ, होइन भने विधेयकहरू आउनुभन्दा अगाडि सब विस्तृत रूपमा छलफल गरेर त्यस पछाडि प्रस्तुत गर्ने भनेदेखि बिना हल्लाखल्लै जान्छ। हेर्नुहोस्, सदनमा प्रश्न उठ्नलाई एउटा औपचारिकता हुन्छ, फिडब्याकको निम्ति जनतालाई यस्तो यस्तो विधेयक आउँदैछ भनेर फालिया छैन। यो अटोक्रेसी हो, यसलाई डेमोक्रेसी भनिँदैन। डेमोक्रेसी हुनलाई सरकारले कुनै पनि कुराहरू सदनमा ल्याउँदैछ, कानुनहरू ल्याउँदैछ भने सरकारले जनताको फिडब्याक आउनका निम्ति होइन, सञ्चार जगतबाट, पत्र पत्रिकाबाट मार्केटमा ती कुराहरूलाई फालिनुपर्छ। त्यस पछाडि त्यसको मन्थन हुन्छ बौद्धिक क्षेत्र र सम्बन्धित क्षेत्रका होइन, सो क्षेत्रबाट ले त्यो कानुनले इङ्गित गरेका व्यक्तिहरूलाई होइन, ती सबैलाई यसले प्रभाव पार्छ। यस्तो कानुन आउँदैछ भने पछाडि उनीहरूले आफ्ना अभिव्यक्तिहरू दिन्छन्, त्यसमा के कमजोरी छ, कसैले अस्वीकार गर्छ, अस्वीकार गर्नेले के कारणले अस्वीकार गर्यो होइन, स्वीकार गर्दाखेरि के के यसमा बेनिफिट्सहरू छन्, त्यसले पछाडि असर के गर्छ, यो छलफल हुन्छ। अनि बजारबाट मार्केटबाट फिडब्याक आउँदा आम जनताले त्यो कानुन चाहँदैन भने सरकार ब्याक हट्छ, त्यो बुँदा हटाउँछ। त्यसमा कुनै बुँदाहरू राख्दाखेरि दीर्घकालीन असर गर्छ वा जनताको गुनासो थपियो भने त्यसलाई अर्को बुँदा थपिन्छ। हेर्नुहोस् है, संशोधन प्रस्ताव थपिन्छ होइन, ङको ठाउँमा च थपिएला, त्यो राखेर प्रस्तुत गरिन्छ। त्यस पछाडि त्यसरी चाहिँ यसलाई चाहिँ डेमोक्रेसी भनिन्छ। हरेक बुँदामा चुनाव गरिँदैन, आम जनताको फिडब्याक बुझिन्छ। हेर्नुहोस् मार्केटमा कस्तो आउँछ कुरा, यी कुराहरूले अझ छलफलको विषय झन् गम्भीर बन्छ। अनि यिनीहरूलाई सधैँ 5 वर्षका लागि स्थायी रूपमा राखिदिएको बजेटहरू यिनीहरू बनाऊ भनेरै यिनीहरूलाई राखिदिएको हो। एक दिन दुई दिनलाई भनेदेखि पर्दैन थियो होइन। ताली पड्काउन र पास गर्न अध्यादेशबाट कानुन ल्याउने भनेदेखि बनाएर लाद्दै भइहाल्यो, त्यो पर्दैन थियो, त्यो गर्नन्। र अहिले सरकारसँग दुई कम दुई तिहाईलाई विधेयक पास गर्न केही गाह्रो छैन, कराउनु पर्दैन। जगदीश खरेलले पहिला हिजो विपक्षीहरूलाई प्रश्न उठाए जस्तो अहिले विपक्षीलाई प्रश्न उठाउने भने चाहिँ जानेको छु भनेर बोलिदिनुले त्यो अर्थ रहँदैन। मैले हेरिसकेको छैन, हेरिसके पछाडि बढी थप टिका टिप्पणी गरौँला। अब रको कुरो सदन अप्ठ्यारो पर्यो भने हाम्रो प्रधानमन्त्री सन्नाटा,
त्यही त, प्रधानमन्त्रीको बोलीको कति पैसा हो, कति मूल्य हो, लौ न हामी सबै मिलेर तिरौँ बरु, उहाँ त कलाकार मान्छे, उहाँलाई अलिक विशेष ठाउँमा जानको लागि पैसा तिर्नुपर्ने भए पनि हामी तयार छौँ भन्दै थिए हर्क साम्पाङको एकजना सांसद ध्रुव राई। कति हो त उहाँको बोलीको मूल्य भन्ने कुरा छ?
त्यस्तो होइन।
हाम्रो प्रधानमन्त्री बोल्न नजानेर नबोल्या होइन,
किन नबोल्या त?
नचाहे। अहिले रणनीतिक रूपमा के रणनीति हो त्यो चाहिँ मैले थाहा नपाएको हो। बोल्न नजान्ने मान्छे नजान्ने आँसु कवि ठाउँको ठाउँ ब्याटल हान्ने मान्छे,
ऱ्याप ब्याटल।
ऱ्याप ब्याटल होइन, के अरे पक अब कुनै दिन त होइन त तेरो बाउलाई पनि मलाई मेरो सँगै बसेर फोटो खिच्न मन लाग्छ होइन, त कालो त के भन्न मन लाग्छ, एक दिन कुर्दै बस त्यो होइन, तेरो बाउलाई पनि मसँग बसेर फोटो खिच्न मन लाग्छ होइन। अनि इतिहास अहिले पनि बदलिने चिज हो, हेरिराख। अहिलेसम्म बालेन आएको थिएन। यस्ता ब्याटल त्यो आँसु कविको भन्दा अगाडि ठाउँको ठाउँ फ्याट फ्याट हान्ने मान्छे बोल्न नजाने
कविता सङ्ग्रह नि त छ नि उहाँको, अस्त्र के के भन्ने होइन छ त।
छ।
अनि
साहित्यमा पनि आँसु कविभन्दा माथितिर भएको मान्छे बोल्न नजान्ने, देशका स्थितिको बारेमा नजाने, कुन क्षेत्रमा जाँदाखेरि बोल्दाखेरि कहाँको कुरो राखे नराखिकन बोलेको छ। रामा रोशनको टुरिज्म नै बढो
रामा रोशनको बडी मालिकाको
बढी मालिकाको, किन जानुपर्छ स्विजरल्यान्ड? यहीँ छ बढी मालिका, यहीँ छ रामा रोशन, यहीँ छ हाम्रो स्विजरल्यान्डको बाउ।
स्विजरल्यान्डको बाउ
यति शब्दले त्यहाँ बढिया छ। चिज खाऊ, बजारमा खाँचो भइसकेको छ हो। ऊ त इलामको तरकारी ख्वात्तै भोट आयो, माटोले छ सिट जित्छु भने ठाउँमा 3 सिटमा झारिदियो माटोलाई एउटै शब्दले। तपाईँले वारीको तरकारी खाएको कि पारीको? तर के झापा क्लिन स्विप, एउटै शब्द। इटहरीमा बोले होइन,
तरकारी खाएको त चितवनमा होला।
चितवनमा त ऱ्याप गायो के गीत गायो, बोल्नै दिँदैन नि यार, गीत गाइदियो कि क्या हो भने 27 मिनट त जम्मा बोलेको छ।
ए भनेपछि उहाँले बोल्न नजानेर नबोले होइन, बोल्न नचाहेर नबोले।
होइन, यो रणनीतिक बोलाइ हो। यसको यदि बालेन शाहको आफ्नै ब्रेनले यतिको काम गरेको छ भने नि, मैले त भन्ने गरेको छु यो देश त बनो। अब यतिको मान्छे यतिको रणनीति जान्ने राजनीतिज्ञ यो देश यो एसियन नेता हो या हाम्रो देश बन्दैन भनेर भन्दिनँ म। तर अहिलेको रणनीतिमा तुलसी घिमिरे कोही छ भनेदेखि मलाई डर लागेको छ, छ कि छैन त्यही सोधिरहेको छु म। तुलसी घिमिरे
तुलसी घिमिरेको कुरा छोड्नु न, यहाँ सब सहकारी पीडितले झ्याप्प झ्याप्प पैसा पाए, 700 कति सहकारी पीडितले पैसा पाए नि त। आमामा
700ले कति लाख पाए?
कति लाख त के थाहा र मलाई।
20 लाख 500 जनालाई बाँडेको थियो, 20 लाख।
कति? 20 लाख 500 जनालाई।
यो सहकारीको बाँड्या पैसा अहिलेको छ नि, यो सरकारले, अर्थमन्त्रीले, यिनीहरूले, मैले अहिले के थाहा छ, रु 20,000 भन्दा कम पैसा हुनेहरूले पछिल्लो चरणमा पाउने अहिले लिन आउनु पर्दैन भन्थेँ म। ए आएर गएको ज्याला नउठ्ने गरी पैसा बाँड्ने हो भने 500 जनाले बाँड्या थिएन, 20 लाख गएको थियो। अहिले तपाईँको 700 जना पुग्यो होइन, 30 लाख बाँडे होला। 10,000 भन्दा कमलाई दिए पहिला होइन, अब 700 जनालाई 30 लाख रुपियाँ पैसा बाँड्नुहोस् त कति पर्छ? 7 चौको 28, 4,000 पर्छ। वनबाट आएर गएको र खाजा होइन, आज पालो पाएन र भोलिपल्ट सुन्दर बसेर भोलिपल्ट लिएर गयो भने केटाको पैसा झ्याट स्याट।
नहुने त त्यही पनि ठुलो हुन्छ नि सर।
ए के को ठुलो हुनु नि
जे होस् यो सरकारले धेरै राम्रो काम गर्यो नि सर, सहकारी पीडितको
भनुन्, योभन्दा ठुलो गलत केही पनि होइन। पीडा पछाडि आउँछ, थाहा छ? तपाईँलाई थाहा छ? मैले पहिलो पटक टिप्पर किने क्या, टिप्पर किने दिन
टिप्पर भने त्यो जेमराज
जेमराज होइन, जेमराज व्यवसाय गरे हो नि त मैले 2-4 वर्ष होइन। अनि त्यस पछाडि गएर मैले टिप्पर किनेर लिएर आए पछाडि पहिलोपटक टिप्परको उ गरेँ, के थाहा छ तपाईँलाई? किनेर लिएर आए पछाडि क्रसर साउ शेरचन, अहिले पनि सुकुटेको शेरचनको क्रसर भने पछाडि मान्छेले चिन्छ, नाम ठ्याक्कै मैले बिर्सिहालेँ अहिले है, 12, 15, 15-16 वर्ष भयो, ठ्याक्कै नाम ऊ भयो होइन।
के सेर्छन्?
शेरचनको हामी शेरचन भनेर होइन, शेरचन आउने भनेपछि शेरचनलाई उनी मकहाँ आए, गाडीहरू लिएर गएको थियो। पहिला मैले सामान उसकै क्रसरकै गाडीबाट मैले सामान सप्लाई गरिरहेको थिएँ टिप्पर लिनुभन्दा अगाडि। अनि त्यस पछाडि मेरो पनि टिप्पर आयो, भोलिदेखि आउँछन् है, अब हाम्रा 4-5 वटा टिप्पर छन्, यो टिप्पर लिएर आए पछाडि अब माल बेच्नलाई गर्नुपर्छ, ल अब तपाईँ हामी कसरी सम्झौता गरेर जाने हो जाउँ भने टिप्पर किने भने पछाडि उसले के भन्नु थाहा छ? हात मिलाउनुभन्दा अगाडि भन्नुपर्छ नि भन्नु उसले, किनभने टिप्पर किनिछु भने अब म हातै मिलाउँदिनँ थिएँ भन्थ्यो कि उसले।
हो र?
यो छोरीको बाउ र गाडीको साउले कहिले पनि राति ढुक्कले सुत्नु पाउँदैन बाउ भनौँ भने मलाई, बाउ र गाडीको साउ
के अरे छोरीको बाउ र कहिले पनि राति ढुक्कले सुत्न पाउन।
त्यो ढुक्कले सुत्नु पाउँदैन।
हेर बाउ भनेर एउटा अर्को के भन्नु थाहा छ, तैँले आज गाडी किनेको छ नि, गाडी आयो होइन, खुसी भइस होइन, यो बिहे गरेका दिन हो त महिला होस् भनेर भनौँ मलाई। किन बिहे गरेका दिन किन अनि म महिला चाहिँ किन भनेर सोधेँ मैले। हेर बाउ बिहे गरेका दिन त तँलाई त गहना लगाइदिन्छन् बेहुलीलाई होइन, राम्रो लाउन पाइयो, सुन गहना जम्मै लगाइयो होइन, रमाइलो हुन्छ, थाहा पाउँछस् गर्भवती भएपछि भन्या हो रहेछ। गाडी नयाँ जन्जेल त झ्यापै घर उठाउनु सुरु गरिहालेँ नि मैले, त्यस पछाडि त घरले पनि तिर्न नपुग्ने हुँदो रहेछ त।
अनि घरै बेच्नु भयो, घरै बेच्नु भयो।
यता यो सहकारीको हालत त्यही हो अहिले। अब ठुलो पैसा आए पछाडि थाहा हुन्छ, 30 लाखले 700 बाँड्दाखेरि 30 लाख एक्लैले लिएर जाने मान्छे छ, यहाँ करोडमा छन् मान्छे यस्ता।
ती सबैको त ऋणीको नाम भट्टाबाट निकालेर
कहाँबाट आउँछ पैसा त्यो? अहिले जब 20वटा लाख रुपियाँ पैसा त्यो पनि सहकारीकै पैसा बाँड्या, सरकारले दिया सोरुममा राखेको छ, हेर्न चाहिँ पाइन्छ लिन चाहिँ पाइँदैन भनेर राखिदिएको छ। 25 करोड 25 करोड दिउँला भन्ने आश देखाएको छ। त्यो पैसा छुन नपाउने हो, बाँड्न नपाउने हो, लाइन बसिया मान्छे लाइन बसिया छ। अब भोलि पर्सि गएर करोड करोड लिन आउने बेला इच्छा राज पैसा तिर्दिनँ भनेर जेलभित्र बस्या होइन, पर्दैन, त्यो गयो उसको जेल सजायबाट कटिन्छ, अब 2 वर्ष पछाडि निक्लिन्छ, केही पनि हुँदैन, हुन्छ उसको नाममा भएको हुन्छ, ऊ सरिसकबाट जोडिएर काहीँ पनि जाँदैन।
अब उसले जेलभित्र बसेपछि पैसा तिर्नु पर्दैन, अनि उसको सम्पत्तिको सबै लिलामी गर्ने होइन त।
सुधीर बस्नेतको सबै सेवा अवधि जम्मै सिद्धिसक्यो।
अनि सुधीर
अब सुधीर बस्नेतको म भन्छु अझ, ल उसको सम्पत्तिबाट कसरी ल्याउनुहुन्छ? हो अग्नि यातायात होइन उसको, अग्नि एयर होइन, अग्नि होइन, डुब्यो हो, त्यो लिएर गएर खाइदिइसके, उसको पैसा लिएर गएर हालेको भेगा सिटी बैङ्कले लिलाम गरेर उठाइदिइसक्यो।
डुबिसक्यो, लिलामै गर्यो।
लिलाम त्यो उसँग सम्पत्ति कहाँ छ त, जम्मै मोर्गेज भएको होइन। अनि उसका पैसाहरू अब उसले साइडमा भएको उसको टच नहुने सम्पत्ति बाँकी, ओरिएन्टलको बाँकी पैसा कसले लिएर आएर दिने, इच्छाराजको पैसा कसले दिने?
खै हाम्रो मेरै वडाको त दुईजनाको नाम आयो उहाँ ऋणीमा।
अब धनीबुढीको होइन आउँछ, नाम आउँछ, त्यो त्यस्तै त्यही 2 लाखेको आउँछ, 2 लाखे आए पछाडि अनि करोडको ब्याज पुग्छ। जब कि तपाईँलाई र मलाई थाहा छ कि छैन, 96% सम्म सञ्चालकले खाएको छ पैसा,
भनेपछि तपाईँको मतलब अब जीबी राईलाई समातेर ल्याए पनि जीबी राईको भएको श्री सम्पत्ति बेच्दाखेरि केही पनि हुँदैन।
आउँदैन, केही पनि हुँदैन, हुँदैन। तपाईँको म अर्को त म प्राविधिक क्षण पनि भन्छु, प्राविधिक मात्रै पनि भन्छु एउटा।
अनि विदेश सकेका पैसा नि ल्याउने नि त नि, भन्नुहोस् त।
हेर्नुहोस् है, प्राविधिक क्षण भनेको अहिले 60, 70, 80 लाख रुपियाँ पैसा मार्केटमा चल्या जग्गा थियो, जग्गाबाट 70 लाखसम्म ऋण खाए, 75 लाखसम्म खाए। अब त्यस्तै मिलाउन सक्ने सञ्चालकहरूले 90 लाख 1 करोड पनि ऋण खाए, हेर्नुहोस् ऋण खाए। अनि त्यसपछि गएर अहिले ऋण र साउ ब्याज बढेर गएर 1 करोड 50 लाख भयो। सो जग्गा आजको मितिमा लिलाम गर्ने हो भनेदेखि आउँछ 60 लाख, 90 लाख रुपियाँ पैसा कहाँबाट आउँछ युवराजजी? 90 लाख कहाँबाट ल्याउने?
गयो त्यसो भए। अनि मलाई यहाँ अस्ति हाम्रै एकजना मित्रले के भन्नुहुन्थ्यो भने जीबी राईको रविले त न्याय पाए पाए, जीबी राईको पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो भनेको अब पीडितले पैसा पाउँछन्, अब पीडितले हेर्नु सबैले पैसा पाउँछन्, अब उनलाई पैसा तिर्ने बाटो खुल्यो, पीडितसँग सहमति गर्ने बाटो खुल्यो, उनीसँग टन्नै जग्गा छ बेचेर तिर्छन् भन्दै थियो त। अनि
के पनि हैया सुन्नुहोस्, मैले त यसो भनेको छु, सुन्नु न, अब हेमन्त सेनाले त भनिहाल्छन् नि, रासोपा राम्रो छ भन्नै पर्छ उनले, अनि भनिहाल्छन् नि, उनले भने पत्याउनु थाल्ने मान्छेहरू धेरै छन्, ताली पड्काउ खाऊ, भागा आउँदैन थाहा पाऊ, यति हो।
हाम्रै साथी भने, हाम्रै मित्र हेमन्त सेडाले भने
अब मैले अर्को कुरो भनिदिन्छु तपाईँलाई, ए केही पनि हुँदैन, त्यो आउँदै आउँदैन, त्यो घुस खाएर जम्मै गएर सकिसकेका पैसाको त्यो सम्भवै छैन भने के सम्भवै छैन, बिग्रिसकेको पैसा हुने।
भनेपछि जीबी राई समातिए पनि पैसा तिर्नु पुग्दैन, 16 अर्ब आउँदैन।
ए बाबा 5 करोडको गाडी चढेर हिँडे, आज 5 वर्षमा त्यो करोडको गाडी गयो, सहकारीमा पैसा बढ्यो होइन। अब तपाईँको गाडी बेच्यो भनेदेखि अहिले 30 लाख के त्यो 8 वर्ष 9 वर्ष पछाडिको गाडी बेच्दाखेरि अहिले तपाईँको 1-1.5 करोड रुपियाँ पैसा आउँछ। त्यो 4 करोड र अहिलेसम्म तेल खाएको पैसा त्यही सहकारीको, पोखरा घुमेको पैसा त्यही सहकारीको, कहाँबाट फर्किन्छ त्यो पैसा? एक होइन, यो सबैले पाउँदैनन्। अर्को कुरो तपाईँलाई अब अहिले सरकारले लिएको नीतिले अरू थप सहकारीहरू समस्याग्रस्त हुँदैछन्।
अहिले पनि
अब 2 महिना पछाडि हेर्नुहोस् न, 2 महिना पछाडि
बालेन सरकारमा कसरी
म समस्याग्रस्त कसरी हुन्छन् मलाई थाहा छ, म भनिहाल्छु नि तपाईँलाई। सरकारले सचेत होस् भनेर भनिदिएँ मैले। उसले के भन्नु थाहा छ अहिले? समस्याग्रस्त सहकारीका सम्पूर्ण ऋणीहरूले साउ बराबर ब्याजभन्दा बढी तिर्नु नपर्ने पैसा उठाउन निम्ति भनिएको छ। तपाईँको गाउँमा गएको चिठीलाई 1 लाख ऋण खाएको भए 2 लाख तिरे पुग्ने।
साउ बराबर ब्याज भनेपछि 1 लाखको 2 लाख तिरे।
67 सालको त्यो कानुनै त्यही हो होइन, त्यो बैंकतिर पनि त्यस्तै हो। अब
ए मतलब बैंकमा डिफल्ट भयो भने त्यो
त अलिक लामो समय भएर लिलाम गर्न पाएन भने लाखमा तपाईँ जानु, डबलमा त्यसले 4 लाख दिइहाल्छ नि त, छोडिदिनुहोस्।
कानुनै हो त्यो कि के हो?
ए कानुन हो र भने नुनै मिसाएर उसैले खानुपर्छ त, डुबिया धन आए पछाडि त यहाँ सुन्नुहोस्, कारोबार अलिकति बिग्रियो हो, चुप लाएर बसेको थिएँ म होइन। मैले एकजना साथीलाई पैसा तिर्न पर्ने थियो, कराएको कराई झगडै परेर बोलचालै बन्द भएको हो। अनि मैले के भने तँलाई, अब उसो तिर्नु छ नि त, केही समय पछाडि बजारबाट पैसा उठेर आयो, उसो तिर्नु पर्ने थियो, तिर्नु लिएर गएको, हेर भने लिएर गए पछाडि उसलाई पैसा तिर्नु छ नि त, आफूलाई त थाहा छ नि त, अर्का पैसा खानु हुँदैन भन्ने थाहा छ नि त, नभएर पनि नदिया हो नि त। कोभिड पछाडि पैसा उठेर आयो, उठेर आइसके पछाडि उसको त पैसा दिनु पऱ्यो नि साथीलाई भनेर भने होइन। उसले नि सामानै दिएको हो, पछाडि अलिकति डिस्काउन्ट पनि गरिदियो पैसा दिइसकेपछि। पैसा दिँदाखेरि त पहिला झगडै गरिरहेको थियो, जहिले नि कराउँथ्यो। गएको हेर बाबु मसँग यस्तो चिज छ नि तँलाई, 1-1.5 लाख रुपियाँ पैसा दिन बाँकी थियो, मैले 1 लाख रुपियाँ पैसा बोकेर गएको होइन। आयो कतैबाट पैसा, त्यो उसकै सामान बेचेको ठाउँबाट आयो, मैले तिर्न गएको उसलाई लिएर गएर दिएँ। अनि त्यस पछाडि तँलाई थाहा छ बाबु म कस्तो मान्छे हो, तँलाई थाहा छ, तैँले मलाई मसँग रिसाएर हिँडाए होइन भने मैले, किन है भनौँ भनेपछि हेर म तेरो आफ्नै पैसाले तँलाई यति खुसी दिन्छु नि बाबु, तेरो आफ्नै पैसाले त्यति खुसी दिन जान्ने मान्छे म भने, ला तँलाई 1 लाख रुपियाँ ला, यति खुसी भयो नि। हेर भाइ यो पैसा पहिले मैले दिए भए त यति खुसी हुन्थिस् त, व्यापारको पैसा सामान किन्थिस् बेच्थिस् दिइहाले ल्यायो भइहाल्यो नि। डुबो भने पैसा फिर्ता भएर आएको हुनाले तँलाई कति खुसी मिल्यो, कति खुसी मिल्यो बाबु, बाटामा भेटाएको पैसाभन्दा खुसी हुन्छ बढी भने यस्तो खुसी दिन जानेको छु मैले भने ऊ हाँसेर व्यापक हान थाल्यो, दाइ तपाईँ बिग्रियो थाहा छ, हिसाब बिग्रियो तपाईँको होइन, यसलाई मिलाउँदै गर्नु भएको छ, ल मिलाउनुहोस् तपाईँ, मलाई अब यति बढ्यो यति भयो पुग्छ दाइ, मैले नि नाफा खाएकै हो, तपाईँको पैसा नि फसेकै हो, ठेदारले कसले दिएको छैन थाहा छँदैछ मलाई होइन, ठेदारले नदिए थाहा छँदैछ, ल दाइ यो पनि मैले थप पनि म लिन्न भनौँ। हेर्नुहोस् आफ्नै पैसाले खुसी दिन्छ सहकारीमा, त्यति हो। अब त्यो मान्छे पैसा पाउँदा खुसी हुन्छ हेर्नुहोस्, तर पैसो अलिअलि पैसा पाउँछन्, यो एउटा गरिबले दिन्छ अर्कोले दिँदैन। अब मैले आएँ सहकारीमा किन समस्याग्रस्त पर्छ, अर्थात् साउ बराबर ब्याज तिरे हुन्छ भन्ने थाहा पाएपछि अब उसले पनि साउ बराबर तिरिसकेका छ नि त, 3 लाखले 9 लाख तिरिसकेको साउ बाँकी, साउ बराबर ब्याज तिर्दाखेरि साउ अझै बाँकी, त्यस्ता यहाँ ल्याप्ची छन्। त्यसले के भन्छ, मेरो पनि साउ बराबर ब्याज गर्नुपर्छ भन्छ। अब अर्को सहकारीमा पनि नतिरे साउ बराबर ब्याज तिरे भने तिरे ब्याजमै कटिने, कसले तिर्छ?
साउ बराबर ब्याज हो र मैले त धेरै तिरिसकेँ सर, वर्षको 4 लाखको हिसाबले त 5 वर्ष तिरिसकेँ।
2 लाख ल्याएर ऋण कति?
विषय हो।
साउ बराबर ब्याज तिरिसक्यो, साउ बाँकीको बाँकी नै छ, हो, जो तिर्छ त्यो मर्छ।
कोभिडको बेलामा बाँकी नै छ। त्यही त, फेरि हामी नजाने रहेछौँ क्या। यहाँ हेर्नु न, यहाँ समाचार एउटा हेरेको होइन, एउटाले काठमाडौँमा तपाईँको 74 सालदेखि चोरेर चोर्दा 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 काठमाडौँमा 3 तलाको घर र गाडी ल्याएर किनेछ।
ल भयो। यस्ता त धेरै सूचनाहरू आइसकेका छन्,
त्यही त, हामी अब यता काम गरेर पैसा कमाउँछौँ भनेकोतिर लाग्यौँ होइन, पानी बाँड्दाखेरि होइन, समाजसेवा गर्दाखेरि अनि तपाईँको बरु चोरी गर्दा बढी पैसा कमाउने रहेछन् है।
त्यो भएन हुने नि त्यही त नि।
तब सुन्नु, संसारमा होइन व्यवसाय गरेर समाजसेवा गर्ने चाहिँ एउटै मान्छे देखाएको छु कि त्यो चाहिँ बोधराज न्यौपाने मात्रै हो जस्तो लाग्यो।
हाम्रा नेताहरू जम्मा को
धेरैको घर बनाइदिनु भयो होइन, आफ्नो पैसा उठाएको छैन, जो समाजसेवा राम्रै भयो नि तपाईँको।
बनाइदियो छैन, त्यसलाई नि कहाँ भनिन्छ र? मैले त एक कप दुध पनि त्यो पनि बेच्दिएँ, ल जा, एक कप दुध थियो त्यो पनि बेच्दिएँ मैले त।
के अरे कसरी?
अब पहिल्यैदेखि चिन्जान राम्रै हो, गाउँघरकै मान्छे, सर्लक्क गयो छेउमै गयो, बसे पछाडि चिया खान्न हो, म चिया खान्न भने दुध त खाएँ एक गिलास भन्थे।
एक गिलास दुध त खाएर जा भन्थे। जब माल उधारो दिए त्यता घरपट्टि जाने बित्तिकै ढोक लगाइहाल्छ, दुध घाटा लागेन मेरो।
ए गाउँकै मान्छेले पो डुबाएको? गाउँकै मान्छेले डुबाइदियो?
जब अर्को खाइ पाइ आएको दुध पनि गयो मेरो।
गाउँकै मान्छेले डुबाइदियो तपाईँलाई?
होइन, त्यो त डुबाउने त जसलाई सामान दियो त्यसैलाई हो, चिनी उधारो दिने भने चिनीलाई हो, चिनीले डुबाउने हो, सबै उधारोले डुबाउँदैन।
मार्केटमा कति डुबाउनु भयो तपाईँले?
यस्तो हुन्छ कि मेरो व्यवसाय डन्डी सिमेन्टको हो।
त्यही पनि डन्डी सबैभन्दा धेरै पैसा पर्ने त्यही हो नि त
हेर्नु, सुन्नु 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 सुन्नु, हाम्रो 1 देखि 2% नाफामा काम गर्नुपर्ने हुन्थ्यो जब, त्यही त हो नि।
जम्मा।
कस्तो 100 रुपियाँ किलोमा डन्डी किन्ने, 1 रुपियाँ नाफा खाएर बेच्ने हो नि त। किलोमा 1 रुपियाँ त हो नि, 2.5 रुपियाँसम्म बोनस सोनस गर्दाखेरि पैसा आउने हुन्थ्यो। 1.5 रुपियाँ जति कम्पिटिसनमा छोड्नु पऱ्यो कि अर्कालाई, होइन, नभए अर्काले दिइहाल्छ नि। अनि एउटै मान्छेले एकैचोटि 13,000 किन्छ नि त। सर्लको पैसा लिई 13,000 रुपियाँ पैसा नाफा बलीमा हाल, बाँकी हाल्थे। हामी गाडीका गाडी सिमेन्ट बेच्दाखेरि एउटा गाडीमा 1,000 रुपियाँ पैसा खाएर नाफा खाएर माल गाडी बेच्थ्यौँ सामान। एक गाडी सिमेन्ट बेच्दाखेरि एक बोरामा 5 रुपियाँ खाने, 420 बोरामा 5 रुपियाँ मात्र नाफा खाएर बेचिदिन्छौँ। त्यो गरिन्थ्यो 5 रुपियाँ। हेटौँडा सिमेन्ट बेच्नेहरू, उदयपुर सिमेन्ट बेच्नेहरूले, त्यो अर्को पार्टीसँग किनेर बेच्नेहरूले बोरामा जम्मा 10 रुपियाँ नाफा राखे भने त धेरै राम्रो। 10 रुपियाँ राख्दा 4,000 4200 हुन्थ्यो। 5 रुपियाँ नाफा राखेर 2,2200 रुपियाँ पैसा हुन्छ एक गाडीमा। अब 2 लाख रुपियाँ तपाईँसँग बोकेर 2,000 बलीमा हालेर 2 लाख हालिदिने बित्तिकै भोलि फ्याक्ट्रीबाट माल आइहाल्छ। कसले गर्दैन त्यो काम?
होइन, तपाईँको पैसा नतिरेर, तपाईँलाई पैसा नदिकन घर बनाएर सुन्नुहोस् न, तपाईँलाई पैसा नदिएर घर बनाएर आरामले सुतिरहेको मान्छेलाई पेट चाहिँ पोल्छ पोल्दैन होला?
त्यो गर्थ्यो क्या। लोकल गाडीमा झार्दाखेरि चाहिँ भिन्नै कुरो हो। पोल्दैन पोल्दैन।
पोल्दैन है?
मलाई यो रमाइलो के हुन्छ भनेदेखि यस्तो मान्छे सबै खराब हुँदैन, फेरि 90%भन्दा बढी मान्छे इमान्दार छ नि, सबैले पैसा दिन्छ। 5% भए पछाडि घर खेत जम्मै हिँड्यो। फेरि हाम्रो व्यापारमा 1-1.5% नाफा हुन्छ होइन, अनि त्यस पछाडि गएर 5% मान्छेले चाहिँ डुबाइदियो, पैसा तिर्दैन भने 3% पैसा डुब्छ। वर्षको त्यही 10-20 करोडको कारोबार हुने हो, 3% जाँदाखेरि कति जान्छ र होइन, 50-60 लाख 70 लाख जाने त हो नि। मसँग दुई चारजना मान्छेहरू 2-4 लाख 2-4 लाख रुपियाँ पैसा पार्नेहरू दुई चारजना मान्छेभन्दा छैनन्, नत्र सबैभन्दा बढी डुबाएको पैसा चाहिँ कस्तो थाहा छ? 550भन्दा बढी एकाउन्ट छ, जसको 20,000 मुनिलाई म काउन्ट गर्दिनँ, जसको 50,000 माथिलाई काउन्ट गर्दिनँ। एभरेज 30,000 राख्नु न, 500वटा एकाउन्ट। अनि अलिअलि कमाएको बेला भाडातिर करतिर उतिर होइन खर्च गर, गोजीमा चिया खानु पऱ्यो, उ गर्नु पऱ्यो, गोजीमा नोट भए पछाडि खर्च हुने भने भयो, खर्च हुने त हो नि होइन। अनि सजिलो के भन्दा अर्का पैसा मेरो भनेर उठाउनु पाउने, मैले अर्का पैसा मेरो भनेर उठाउनु पाउने। अब पैसा त्यस्तो गरियो, पैसा त सिमेन्ट साहुको हो नि त, डन्डीको हो नि त। मेरो 4 लाख तुरन्त लिएर त डन्डीको भन्छु, के को 4 लाख हुनु, 4,000 मात्रै मेरो, 3 लाख 96,000 त अर्काको हो नि त।
त्यही पनि दिएन त तपाईँ
त्यो नि। अनि एकजनाले खाइदिने बित्तिकै मैले 100जनासँग उठाएको पैसा जान्छ। 50 गाडी बेचेर जो 50 गाडीको पैसा दियो, एक गाडीको पैसा चाहिँ उसले दिएन भने खाइदिन्छ, दिँदैन।
घर त त्यही हुन्छ। अनि त घर बनाउने मान्छेहरूले त सबै ठेकदारले मात्रै
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, घर बनाउँदै लिएर गएको त्यो होइन, हामी अहिले दलित छुवाछुत भन्छन् नि, छुवाछुत दलित भन्ने त्यो संस्था छैन क्या। सबैभन्दा तुच्छ दलित भनेको को हो भने नि, जसले उधारो दियो। पहिला साहुजी भनेर चोटा लिएर गएर जम्मै ठाउँ राख्छ होइन, उधारो खाइसके पछाडि घर ढोका भित्र छिर्न दिँदैन, त्योभन्दा दलित कोही अर्को भेटाउनुहुन्छ? मेरो यो म बाहुनको छोरो वैश्य भएको, वैश्यबाट शूद्र भएछु भनेर फर्केर आउने मान्छे म। सबै बर्बाद भयो, ऋण लिएको यताउति भयो, खत्तम भयो। सर म पैसा दिनै सक्ने अवस्था नि छैन, अब तपाईँलाई साह्रै अप्ठ्यारो छ भने मेरो रामेछापमा जग्गा छ, पास गर्नुहोस् भन्नु। ए मेरै गाउँको जग्गा बाँझो राखेर आइरहेछु अहिले आफ्नै, म कहाँबाट पास गर्नु, त्यो पनि जग्गा कतिको के को मलाई त्यो थाहा छैन, मैले अर्कालाई पैसा तिर्नु छ, मैले खेत किने होइन, पैसा चाहियो मलाई भनेको छैन भन्दै थियो। एक महिना पछाडि गएको होइन, 62 इन्चको टिभी भित्ता टिभी उधार दिन्छ,
इएमआई।
के को इएमआई नि, पैसा नदिने हो के लाख 50-60 हजार भयो भने भन्ने के थाहा छ तपाईँलाई? एउटा घरले 1500 बोरा सिमेन्ट लिएर गयो, 2000 बोरा सिमेन्ट लिएर गयो भनेदेखि 20 रुपियाँ दरले पसलबाट लाँदाखेरि 20 रुपियाँ नाफा राखिन्छ होइन, त्यो गाडी गाडी बेच्दाखेरिको र खुल्ला बेच्दाखेरि बढ्यो भने त्यो 20 रुपियाँ बोराले नाफा खाएर पठायो। अनि घर बनाउँदै जाँदाखेरि 2000 बोरा सिमेन्ट लिएर गयो भने 40,000 फाइदा हुन्छ। अनि त्यसको घरमा लगभग लगभग 17-18 हजार 20,000 किलो डन्डी जान्छ, 20,000 नाफा हुन्छ, जम्मा 60,000 नाफा हुन्छ। दुइटैको गर्दाखेरि उसले 30-32 लाख पैसा तिर्या हुन्छ।
डन्डी र सिमेन्ट गरेर 32-35 लाख रुपियाँ होइन। ऊ के भन्छ थाहा छ, मैले 33 लाख रुपियाँ पैसा दिन्छ, अब 2 लाख किचिच गर्छस् भन्छ। जम्मा त्यसको वर्ष दिन लाग्यो घर बनाउँदा, वर्ष दिनमा 60,000 कमाएको, 2 लाख रुपियाँ दिँदैन, 33 लाख दिएँ, त्यत्रो पैसा दिइसकेँ मैले भन्छ। अब उसलाई त्यत्रो पैसा मलाई दिए त, मेरो चाहिँ घरैमा लिएर गएर खा भनेर दिए त, अहिले 1,60,000 छैन। अनि त्यस्ता मान्छेहरूले 10-20 हजार 50 हजारका दरले नाफा जति जम्मै खाइदिने कि।
कस्तो व्यवसायमा हात हाल्नुभयो
अनि त्यो मान्छे चाहिँ होइन व्यवसाय अहिले पनि त्यही हो नि, त्यो ब्याट त्यही पछाडि 500 हजारको नोट हटाउ।
अहिले?
अहिले पनि मैले गोल्डन वालेले बजेट लिएर आउँदाखेरि यो कार्यक्रम राख, ब्याड डेप्ट होइन, ब्याड डेप्टको जिम्मा राज्यले लियोस् होइन।
अनि
यो देशमा अहिलेकै साल, यो सालभित्र 5000वटा फ्याक्ट्री बस्छन्।
होइन सुन्न, तरकारी किन्नेले कालीमाटीबाट 50 रुपियाँ ल्यायो भने यता ल्यायो भने उसले सस्तोमा पनि 70-80 बेच्छ हो नि।
के
कालीमाटीबाट उसले 50 रुपियाँमा चाहिँ उठाएर ल्यायो भने कम्तीमा पनि उसले घटीमा पनि 70मा बेच्छ, 20 रुपियाँ नाफा त राख्छ।
बेच्छ, 20 रुपियाँ राख्नै पर्छ, राख्नै पर्छ, नराखेदेखि बस्दैन उसलाई तरकारी बेच्नलाई त
बिहान 4 बजे उठेर जान्छ, बिहान 3 बजे उठेर जान्छ होइन, केही नभए पनि उसको पर्सेन्टेज राखेको हुन्छ क्या, अरू थुप्रै चिजहरूमा पर्सेन्टेज राखेको छ।
हुँदैन नि। फेरि तपाईँले तरकारीको म भनिदिउँ, तपाईँले 50 रुपियाँ किलोमा गोलबेडा लिएर आएर तपाईँले 70 रुपियाँ केजीले बेच्नुभयो भने नि, पसलमा लिएर आएर बेच्नुभयो भने नि बल्ल तपाईँलाई किलोमा 5 रुपियाँ नाफा हुन्छ।
कसरी?
कसरी? त्यो 23 किलो गोलबेडा लिएर आएको हुन्छ होइन, उसले लास्टमा 19 किलोभन्दा बेच्दैन कि, 4 किलोको 200 रुपियाँ पैसा घटाउनुहोस् त, त्यो बिक्दैन क्या एक। अनि अर्को कुरो के हुन्छ भने त्यो 19 किलो जाँदाखेरि तरकारी जोख्दै लिएर गयो नि त होइन, 1030 ग्राम भयो, कति पैसा लिने? प्लास्टिकको झोला हाल, त्यो हाल, यताउति गर, त्यो पर्दैन, त्यो एकदम एक्चुअल रेट हो। यो गरिब महिना त 17 किलो पनि बिक्दैन, गोलबेडा छान्दा छान्दै मान्छेले समाउँदा समाउँदै प्याट प्याट फुट्ने भइसक्छ गर्मी महिना। जाडो महिना चाहिँ अलिकति बढी बस्छ उनीहरूको होइन। आलुमा तपाईँको प्रति केजी 10 रुपियाँ पैसा राखेन भनेदेखि आलुको पैसा साउ पनि उठ्दैन मान्छेको, तरकारी पसल उठ्दैन, त्यो 10 रुपियाँ पैसा खेर जान्छ आलुमा।
ए आलुको बोरा झारे पैसा उठेन,
आलुमा जोख्दाखेरिको जोखान, प्लास्टिकको पैसा र अनि लास्टमा बोरामा तल बस्ने माटो साटो र धुलो काटियाकुटी हुन्छ नि, त्यसले गर्दाखेरि जान्छ। 10देखि 15 रुपियाँ पैसा एक्स्ट्रा राखे पछाडि मात्र त्यसले सटरको भाडा तिर्न सक्ने हो,
तरकारी पसल खोलौँ भने त्यहाँ पनि नहुने रहेछ।
हुँदैन त्यो। नत्र दिनको 7,000बाट सुरु गरे पछाडि होइन 50% नाफामा बेच्न सकिने चिज कहिल्यै कमाइ हुँदैन त के गर्नु त? बिक्नु पर्यो हो 50 गुणा, जसको बिक्छ त्यसको ठिक छ क्या, नत्र जम्मै रोएर हिँड्या त कहाँ हुन्छ। अनि त्यो बिचौलिया हटाउने भन्नु हुँदैन तरकारीको कहिल्यै पनि, सक्छन् त्यो काम छैन। बिचौलियाले धेरै बिचौलियाको व्यवस्थापन गरौँ अलिकति होइन, एबनर्मल महँगो भएका बेलामा लिएर जाने, किसानले पैसा पाउँदैन उधारो होइन। अनि त जम्मै किसान उधार त नि त, यहाँ हामीले जति नगद किनेर खान्छौँ काठमाडौँ बसेर त्यो जम्मै उधारो हो।
उधार हो किसानलाई
दुध नियमितमा 65 दिन, अहिले 95 दिन हो, उधारो दिनुपर्छ,
95 दिन, 3 महिना
त्यो पनि पाएको छैन, 4 महिना भइसक्यो डिडिसीले त, अझ डिडिसीले त 4 महिनादेखिको पैसा बाँकी छ।
दिन थाल्यो त अहिले दिनको 1 करोड बाँड्न थाल्यो अरे।
आज हाले पैसा 95 दिन पछाडि पैसा पाउने हो होइन। अनि प्राइभेटहरूको 65 दिन हो उधारो, यो महिनाको अर्को महिना कटेर अर्को महिनाको 5 दिन पाँचौँ दिनका दिन पैसा पाउँछ उसले होइन। प्राइभेटको यहाँ दुध र चिया कसैले तरकारी उधारो खान्छ? खाँदैन, बरु सापट लान्छ, उधारो खाँदैन। त्यो पैसा क्यासमा बेच्ने, उधारोमा किसानको उधारो, यहाँको नगदे बाली, उखु नगदे बाली, चिनी कारखानालाई उखु दिने, वर्ष दिन बिते पछाडि माइती घर आएर पैसाले पैसाले भन्ने हो नि त। नगदे बाली भनिन्छ उखुलाई, नगदे बाली। आन्दोलन गर्नुपर्छ सरकारबाट आएर, माइतीघर मण्डलमा पैसा उठाउन आउनुपर्छ। जसलाई उखु दिए तोसँग होइन, पैसा तिर्दैन भन्दैन भन्न आउनुपर्छ माइतीघर। यस्तो हो हेर्नुहोस् है त्यो। अनि मैले अर्को भने नि, हामी आलु बेच्न आउँथ्यौँ क्या पहिला, 100 वटा आलु बेच्ने बेलामा छ नि 500 वटा आलु हराउँथ्यो जहिले पनि। यहाँबाट पुरै गाउँ नै जुम्ले आउने त्यतिखेर,
गाउँ नै के अरे
गाउँले जम्मै पुरै गाउँले नै जुम्ले के
कसरी?
आलु बेच्न बसो होइन, 17 रुपियाँ 18 रुपियाँ धार्ने, 19 रुपियाँ 20 रुपियाँ धार्नेसम्म बेचियो, 10-12 रुपियाँ धार्नेबाट होइन, आफ्नै तरकारी हो नि आलु
ए तपाईँले तरकारी पनि बेच्नुभयो है साँच्ची? होइन नि, तपाईँले यहाँ तरकारी सब्जी मन्डी पनि त खोल्न खोज्नु भएको थियो।
त्यो होइन, त्यो गरियो, त्यो चिलिङ सेन्टरै राखेन भनेर होइन, त्यो बिजनेसमा त्यो गर्ने भनेर पनि खोजियो होइन। पछाडि अब नआउने रहेछ, तिनी पाराकोलाई मात्रै काम लाग्ने रहेछ भन्ने कुरो भइहाल्यो। अनि गयो आलु बेच्न लाग्यो होइन। अनि 50 पैसा भाउ घटाउने बित्तिकै 1 रुपियाँ भाउ घटेर दिने बित्तिकै मोल मिले पछाडि वार्रे आउँथे सबै, लुङ्गी उस्तै, सर्ट उस्तै, अनुहार कालो हो। मधेसी कुन चाहिँले बोरा उठाएको भन्ने नि नचिन्ने, बोरा चिन्यो भने मात्रै हो साइकलमा खनाउँदाखेरि। 12-15वटा बोरा लिएर गए पछाडि दुईजनाले पैसै दिए हुँदैन, त्यो सिद्धियो। अनि अनुहार हेरो जम्मै मधेसी उस्तै लाग्ने, गाउँ नै जुम्लिया भने क्या मैले त्यो। जस्तो तपाईँलाई ठमेल जानुभयो, ठमेलमा अब त्यो सेता मान्छेहरू आउँछन् नि त विदेशी खैरो अनुहारहरू सबै तपाईँलाई जम्मै उस्तै लाग्छ कि लाग्दैन?
उस्तै लाग्छ,
हो, त्यति बेला हामी गाउँबाट आउँदाखेरि सबै मधेसी उस्तै लाग्ने, अझ मैले लिएर गयो कसलाई कसलाई मान्छे नचिने पछाडि के लाग्छ?
अनि पैसा नदिकन फेरि सामान छुन्दैन त।
छुन दिने। अब बेच्न लिएर गएको किन्ने ग्राहक आए पछाडि जोख्न लिएर जान्छ, उसले जोख्न लिएर जान्छ, उसले उ गर्छ, अर्को ढकाल्छ, ऊ यहाँ हेर भन्छ, उता किलो हेर्नु पऱ्यो, कहिले के हेर्नु पऱ्यो, खतरकै हुने। त्यस पछाडि हामीहरूले बिचौलियाहरूलाई दिन थाल्यौँ। उनीहरूले उधारो नि बेच्ने, जम्मै मान्छे पनि चिन्ने, सबै भए पछाडि 1 रुपियाँ तिमीहरू खाऊ भने पछाडि उनीहरू किलोमा 1 रुपियाँ पैसा खाएर हामीलाई बेचिदिन्थे। एक मुष्ट जम्मै बोराको टोटल बोराको पैसा लिएर गइन्थ्यो। त्यो भए पछाडि बिचौलियाबाट हराउनेबाट त्यसले कमाएको भन्दा हराउने बढी भएको हुनाले त्यो जोगिन्छ एक। दोस्रो, अनि किसान आफै आयो भने घर फर्किन बित्छ, अनि किसानको त आफ्नै त हो नि बारीको, ख्वात्तै बजार बिगारिदिएर भाउ बढाइदिएर लिएर हिँडिदिन्छ उसले, बेलुका भए पछाडि छोडिदिन्छ। त्यसकारण तरकारीमा बिचौलिया अति चाहिन्छ, किनभने 3 बजे कालीमाटीमा वा बल्खुमा राति उठेर गएर तरकारी किनिदिने मान्छे बिचौलिया भएन भने आउँदैन, ग्राहक आफैले पनि तरकारीमा पाउँदैन।
त धेरै धेरै लेयरको बिचौलिया हुने कि तरकारीमा चाहिँ, जस्तो गाउँबाट उठाएर ल्याउने एउटा बिचौलिया हुन्छ, तपाईँले भने जस्तै फेरि यता कालीमाटीमा ल्याएर दिने अर्को बिचौलिया भयो, त्यहाँबाट लगेर गएर उसले पसल पसलमा दिने होइन।
हो, अर्को हुन्छ, घर घर पुग्नु पऱ्यो नि त,
त्यही त, त्यसमा चाहिँ धेरै लेयरको बिचौलिया भएर महँगो हुने होइन।
महँगो भयो। अनि हरेक स्टेपमा खर्च छ नि त फेरि।
सुन्नु न, अब अर्को एउटा प्रसङ्ग जोडेँ ल अन्तिममा।
ल,
अहिले रवि लामिछानेको भारत भ्रमणको प्रसङ्गलाई लिएर रासोपाभित्रै हलचल भयो भन्ने पनि कुरा आइरहेछ। अब बालेन शाहको भारत भ्रमण त अहिलेसम्म अनिश्चित छ, परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि क्यान्सल भयो होइन। अब रवि लामिछाने चाहिँ बीजेपीको निमन्त्रणामा भारत भ्रमणमा जाँदैछन् रे, यता मोदीसँग पनि भेटघाट हुने कार्यक्रम के के छ, बीजेपीले आधिकारिक त्यो सेड्युल नै प्रकाशित गर्दैछ भन्ने कुरा आयो होइन। गाई गाई के सुनिन थाल्यो भने रासोपाभित्र बालेन शाहको विकल्प खोजिन थाल्यो भन्ने पो सुन्न थाल्यो सर होइन, के यो सत्य हो?
त्यो होइन सत्य। त्यो यदि तपाईँले भनेको कुरो सत्य हो भने रवि लामिछानेको मुद्दा फिर्ता लिँदाखेरि राजनैतिक हस्तक्षेप होइन, सेटिङको समूहले काम गर्यो भन्न पाइन्छ। अर्को एक कदम पर गएर हेरे नि हुन्छ।
कसरी?
है बालेन घुस खाँदैन, रवि आए त अलिकति मिलाउनु पाइन्थ्यो कि भन्ने आशा गर्नेहरूले त अनि रविलाई प्रेस बनाउनु पऱ्यो नि त। बालेन हटाउ, नारायण काजी हटाउनलाई रविलाई प्रयोग गरे जस्तो,
ए नारायण काजीलाई हटाउनु, रविलाई प्रयोग
रविलाई प्रयोग गरे होइन त। प्रचण्डजी तपाईँ मसँग पहिलो हिँड्नुहोस्, तपाईँ घोत्लेर बस्नुहोस्, अनि त्यस पछाडि गएर मेरो केटोले गृह मन्त्रालय माग्छ, अनि गृहमन्त्री 21 सिटलाई दिनु परिहाल्यो, अरू नारायण काजी हटिहाल्यो नि। ओलीले आयो आइडिया होइन यो, नारायण काजी हटाएर परराष्ट्रमा लगेर रविलाई गृहमन्त्री बनाइदिए होइन। फाइल खोले त भ्रष्टाचारको पहिला खोल्न थाल्यो त टोपबहादुर र रामबहादुर जाग्नलाई उसले खोल्दाखेरि भाउजूहरू राजेश बज्राचार्यदेखि भुटानी खाँडसम्म, शरणार्थी राणादेखि जम्मै भेटिए पछाडि डाइभर्ट गर्नलाई अर्को फाइल खोज्नु पऱ्यो। अर्को फाइल खोल्दाखेरि चौधरीजी आए, अर्को खोल्दाखेरि स्काउटलाई टाउको दुखिरहेको थियो।
जुन खोले पनि
जुन खोलो जुन खोलो, अनि आखिर सेन्टर पोइन्ट होइन राष्ट्रिय भाउजू कहाँ, त्यो भए पछाडि बाध्य भएर चपली हाइट घुमाएको होइन।
भनेपछि नेपालकै बिचौलियाहरू चाहिँ रासोपा सरकार ढाल्नतिर लागे त्यो भन्ने बुझौँ।
उनीहरू यस्तो छ नि त, रासोपा सरकार होइन बालेनको, बालेनदेखि यतिखेर होइन, बालेनदेखि कर्मचारी खाइपाई आएको कर्मचारी रुष्ट,
बालन सबै
सबै त के रुष्ट हुनु नि, जब घुस खान नपाउने कर्मचारीले किन रिसाउनु पर्छ होइन?
खान नपाएपछि रुष्ट हुँदैन नि।
खान नपाएको पहिल्यै खान नपाउनेले ठाउँमा परेले मात्रै खान पाउने त जम्मैले खान्छन् र भ्रष्टाचारी। भ्रष्टाचार गर्न पाइरहेका, आरामले भ्रष्टाचार गरेका, सेटिङमा भ्रष्टाचार गरेका कर्मचारीहरू रुष्ट एक।
अब शेरचन्द ओली एन्ड कम्पनी जन्मदै रुष्ट हैन, रासोपा आउला भन्ने पिरैले रवि लामिछाने जाक्या, रासोपा सदन सदन रुष्ट, रासोपा भित्रभित्रै मुरमुरिया, किनभने रवि दाई र चुनाव जितेर गइयो, रवि दाईको मान्छे नजिकको मान्छे मन्त्री खान पाउँछ भने मन्त्रीको सङ्ख्या नि घट्यो, अब बालनका मान्छे मात्रै मन्त्रीमा बस्छ हैन, त्यो पनि तनाव छ, ती पनि भित्रभित्रै पेट पाकिराखेको छ। अर्को रिसाउने समूह छ बिचौलिया, खपिसक्ने छैन, त्यसले कुन दिन सरकारै फाल्छ, कसरी ढाल्छ, उसले आफैले काम गर्छ, कसैले देख्दैन होइन, मिलाउन सकिने क्षमता उसैसँग हुन्छ। त्यो अर्को हुचिल सरकार भन्छु मैले, राष्ट्रिय हुचिल सरकार, त्यसको छायामा हुन्छ केन्द्रीय सरकार।
ए, हुचिल सरकारको छायामा हुन्छ केन्द्रीय सरकार।
केन्द्रीय सरकार हिजो पहिलाको पुरानो होइन त्यो छाया के उसको सिंहदरबारमाथिको विशेष सरकार थियो नि त, प्रधानमन्त्री दीपक भट्ट भएको, प्रधानमन्त्री दीपक भट्ट, सञ्चार मन्त्री सिरोहिया होइन, अनि के अरे अर्को उद्योग मन्त्री, उद्योग तथा आपूर्तिमा सुलभ अग्रवालहरू यस्तो थियो नि त होइन। अनि त्यस पछाडि गएर परराष्ट्रमा के अरे हाम्रो सतीशलाल आचार्य, त्यो अर्को बिचौलिया हुन्छ, त्यो अर्को रुष्ट, हुकुसुकु दुइटै रुष्ट, हुकुसुकु भने चिन्नुहुन्छ नि तपाईँले,
सुकुम्बासी
हुकु भने हुकुमबासी, मासी कमाएको थियो त्यो गयो, सुकु भनेको छाप्रै छैन, दुवै रुष्ट, हुकु सुकु रुष्ट होइन।
दुवै रुष्ट, धेरै रुष्ट छन्
अनि त्यसपछि गएर अब कर्मचारी तलब बढेन भने ती रुष्ट हुन्छन्,
तलब बढाउनु थियो त
अनि के उद्योगपतिहरू व्यापारीहरू तिनीहरू पनि रुष्टै छन्, लगानीकर्ताहरू पनि, अनि सबै यता रुष्ट उता रुष्ट, अब माटो गाङ त अब आरिसै उठिया छ होइन। यो जम्मै गर्दाखेरि बालेन शाह अहिले एक्लै लड्या छ, एकरो होइन, अनि त्यही भएर ऊ अहिले अटोक्रेसी नै चलाएर बसेका छन् होइन, अटोक्रेसी चलेको छ राज्यमा, त्यो भएको हुनाले सबै रुष्ट छन्।
नबोली नबोली
त्यो गर्नुपर्छ, तपाईँ हामीले देखिया छ यो छर्लङ्गै। अनि यहाँ प्रश्न उठ्न सक्छ, तर एउटा कुरो के छ भने रवि लामिछाने अहिले त्यो हावाको भोटको भरमा बालनका विरुद्ध जाँदैन।
अहिले
भोट त जम्मै हावाको त हो नि, रासोपाको भोट पाउनलाई
ए भनेपछि अहिले बालेनको विरुद्ध जान सक्ने हिम्मत रविसँग छैन,
छैन, छैन, भोट हावाको हो नि त, सङ्गठन बनेको छैन नि त। रासोपाका सांसदलाई रासोपा हुनलाई त 36 महिना लाग्छ, कहाँ रासोपा छन् त ती?
किन?
रासोपा हुन् तिनीहरू, रास पत्रकार, पुलिस, टिकटक, अभियन्ता, एनजिओ कर्मी, छापामार, अनि त्यस पछाडि गएर खुरापाती, अनि अर्को के अरे त्यो मास के भिडवादी, काङ्ग्रेस पनि छ, एमाले नि छ, छापामार भने माओवादी नि छ, छिरेको प्रहरीबाट आइरहेछन्, टिकटक बनाउनेबाट आइरहेछन्, अर्का पार्टीबाट आइरहेछन्, यी जम्मैलाई लिएर आएर सामाजिकरण गरेर एक सूत्र रासोपाको धारमा लिएर जानलाई कम गाह्रो हुन्छ। यिनीहरूले भित्रियाका बुहारी हुन् क्या, बुहारी भित्रियाको हो होइन, बुहारी घर धान्ने हो कि घर फुटाउने हो? घर धान्ने बुहारी बनाउनलाई त 3 वर्ष लाग्ला नि त।
त्यसो भए रविले अहिले बालेनको विकल्प खोज्न सक्ने अवस्था छैन।
छैन, छैन, आफू विकल्पमा रविलाई त्यहाँ जाने ठाउँ छैन।
रविलाई नि प्रधानमन्त्री बन्न त मन होला नि
तर त्यो त बनाउनलाई त त्यो गर्नलाई अहिले यो कुरा गरिरहनु पर्दैन। तपाईँको पर्सि बजेट आउँछ 15 गते, रवि 18 गते इन्डिया गएर आउँछन्, 20 गते, 20 गते पछाडि यो जेठको 20, 25, 26, 27 गतेबाट बालेन विरुद्धका शब्दहरू बजारमा सामाजिक सञ्जालमा अलि बढी सुनिन थाले, बिस्तारै बादल लागेर पानी छिटाउन थाल्यो भने जस्तो भयो भने अनि यही साल एकचोटि बाढी आउँछ, त्यो बाढीले बालेन लान्छ, अनि बालेन लिएर गए पछाडि अनि रवि लामिछानेले नाइ भन्दा भन्दै पनि सुख नपाउने अवस्था बनाउँछन् होइन।
असारे।
अनि रवि आऊ रासोपा जोगाऊ भन्छन्, रासोपालाई बासोपालाई रासोपा बनाउनु पर्यो भन्छन् होइन। अहिले त बासोपा हो नि त,
भनेपछि असारे महिनामा जे पनि हुनसक्छ।
त्यस्तो असारमा हुन सक्दैन, असारमै सक्दैन, 2-3 वर्ष।
अनि असार 15मा उहाँ दही चिउरा खाएर
रविलाई बाध्य गराउने बेलामा के हो भनेदेखि अब कि बालेन छोड कि रासोपा छोड भने जस्तो सिधियो रासोपा भन्ने अवस्थामा नपुर्याएसम्म, त्यस्तो अवस्था सिर्जना नगरेसम्म बालेनको सरकार ढल्दैन र रवि लामिछानेले आफूले यो काम गर्दैनन्, अरूले वातावरण बनाइदिन सक्छन्। यिनीहरूले बुझेर 5 वर्ष टिकायो भने देश बन्छ।
देश त बनिसकेको छ, के बनाउनु पर्छ र विकास हुन्छ भन्नु।
होइन, देशमा तपाईँको सम्भव व्यवस्थित बन्छ, देश त बनिरहेको हुन्छ, कुनै पनि देश अविकसित हुँदै हुँदैन, अव्यवस्थित हुन्छ, देश व्यवस्थित हुन्छ।
भारतको एउटा के भन्छ रको एजेन्ट भन्ने फ्याउरोले, त्यो लकी विष्ट भन्ने फ्याउरोले के भन्छ, जुनको 1 देखि 3 गतेभित्र सुदन गुरुङ फेरि नेपालको गृहमन्त्री बन्दैछन् भनेर हिजो ट्विटरमा पोस्ट के अरे एक्समा पोस्ट गरेको छ होइन। त्यो
जुन लाग्नलाई त कति छ र बाँकी 3-4 दिन त होला नि।
मतलब छैन, अब 5, 7, 8 दिन कति छ त्यो।
आज 26 तारिक होइन,
त्यसको माने चाहिँ दीपक भट्ट र सुलभ अग्रवाल अब निर्दोष साबित भएन, उनी भए। दीपक भट्ट निर्दोष भए पछाडि सुदन गुरुङ स्वतः निर्दोष भइहाले, कुरा त्यही त हो नि होइन?
कुरो त्यही हो। अहिले दीपक भट्ट त्यहाँबाट निस्क्यो भनेदेखि अर्को बिचौलिया ग्याङ चाहियो भन्ने हुन्छ। हुन त यो सरकारबाट अहिले जम्मै यताउति त्यो थन्किने र समाउनै चाख्ने भने जस्तो होइन, उयो हाम्रो बालकृष्ण दाइले भने जस्तो यी जम्मै भ्रष्टाचारीहरूले खाएको पैसा मात्र लिएर आयो, राज्य कोषमा लिएर आयो भने 10 वर्षको बजेट बन्छ भन्छन् होइन हाम्रो दाजुले। ए दाजु त्यसो नबोल न दाइ होइन।
कहाँबाट ल्याउने?
अब तपाईँ कानुनको नेता के कानुनको वकिल वरिष्ठ त नि, अब भन्नुहोस् दाइ उठाउनै 10 वर्ष लाग्छ, अहिले 10 वर्षको बजेट कहिले बन्छ होइन, मुद्दा लड्नु पर्यो एक तपाईँ। दोस्रो यिनले जम्मै खाएको र पचाएको पैसा हिसाब गर्दा देखिन्छ, उठ्छ कि कहाँबाट, त्यो छैन। यसरी कुरा नगरौँ दाइ होइन। अहिले काठमाडौँमा 40-50 करोड रुपियाँ पैसा बोकेर हिँड्ने भनेदेखि गतिलो ठाउँमा गतिलो कत्रा कात्रा के किसिमका घरहरू देखिएर कत्रो कम्पाउन्डमा बसिहालिन्छ हेर्नुहोस् होइन। त्यो त्यस्ता त खरब 10 वर्षको बनाउने भनेको 200 खरब चाहिन्छ, 200 खरब हुनलाई 400वटा त होइन, 400वटा 50 करोड चाहिन्छ होइन। 400वटा 50 करोड भनेका मान्छे भेटिँदैन होइन, त पाइँदैन, हुँदैन, छैन, राखे हुँदैन। हिसाब गर्दा त पुग्यो, त्यो त हो होइन, त्यो त हो।
अब दुर्गा प्रसाई फेरि छुटेछन् होइन, अब उनको बस्ने र छुट्ने क्रम पनि यो चाहिँ के हो,
अब यो कन्टिन्यू चलिरहेको छ होइन। अब उनलाई त प्लस पोइन्ट नै हो।
उनी चाहिँ राष्ट्रिय भान्जा भएर होइन, जो सरकार आए पनि।
राष्ट्रिय आरले जेसुकै भनौँ न, उनको लागि अब यो जाने आउने काम होइन, यो तिखारिँदै लिएर गएको हो।
ल सर, अब तपाईँको बजेटको बारेमा आएको थियो होइन, के अब तपाईँसँग आज नबोलौँ होइन, अस्ति कमेन्ट गर्नुभएको थियो एकजनाले, लौ न हो बोधराजीको बजेट भाषण पनि सुन्नु पर्यो।
आज नबोल्ने, अब जाउँ भोलि जाउँ। मेरो 31 खरबको बजेट छ अहिले।
31 खरब, 12 खरब, 12 खर्ब कहाँ, 12 खर्ब कहाँबाट उठ्छ भन्ने जस्तो देश छ।
मलाई 7 खरब रुपियाँ पैसा खर्च नहुने ठाउँमा 23-22 खरबमा ठेक्का लिन्छु अहिले पनि।
ल त्यो विषयमा हामी सेपरेट भोलि तपाईँ आउँछु भन्नुभएको छ, भोलि गरौँ नि त।
हस्।
Thank you very much.